दर्शकवृन्द, सम्पूर्ण मिडिया हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीले नेपालको भू राजनीतिको विषयमा कुराकानी गर्नका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य राजेन्द्र तामाङज्यूलाई यहाँ उपस्थित गराएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद। जय मङ्गोल।
हजुर, आराममा हुनुहुन्छ सर?
आराम छु, सन्चै छु।
पछिल्लो समयमा तपाईँहरूको पार्टीको राजनीतिक क्रियाकलापको विषयमा केही कुराहरू राखिदिनुहोस् न।
अहिलेको समयमा मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि एउटा महत्त्वपूर्ण एजेन्डा, यो देशको आमूल परिवर्तनको लागि बोकेर हिँडेको एजेन्डालाई काँधमा राखेर लम्किराखेको थियो र अहिलेको अवस्थामा पनि निरन्तर त्यही रफ्तारमा, त्योभन्दा अझ दोब्बर तेब्बर रफ्तारमा चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिराखेको छ।
हजुर हजुर हजुर
यसले चाहिँ आम जनताहरूको मनोभावनालाई खिच्ने र देशको लागि चाहिँ एउटा शक्ति बनेर अगाडि बढ्ने शक्ति केन्द्रको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिराखेको कारणले गर्दा देशव्यापी रूपमा नै अहिले जनताको घर घरमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको पुस्तक, चेतना र भावनाहरू पुगिराखेको अवस्था छ।
हजुर हजुर हजुर, यो अब केही हप्तापछि तपाईँहरूको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ जन्मदिवस चाहिँ तपाईँहरूले कहाँ कहाँ र कसरी मनाउँदै हुनुहुन्छ?
तपाईँले भन्नुभएको महामानव डाक्टर गोपाल गुरुङजीको 89औँ जन्मोत्सव, महामानवहरूको जन्मले त्यो देशको आमूल परिवर्तन गर्ने एउटा अठोट चाहिँ जन्मदेखि नै हुने रहेछ।
हजुर हजुर हजुर
त्यसै गरेर हाम्रो देशमा जन्मिनुभएका महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको बहुसङ्ख्यक जनता जो यो देशको भूमिसँग जोडिएर आफ्नो अस्तित्वलाई स्थापित गर्न सफल भएका व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरू सम्पूर्ण 80% ऐन्द मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको लागि उहाँले आवाज उठाउनु भएको महामानव र मार्गदर्शक हुनुहुन्छ।
हजुर
उहाँको यो जन्मोत्सवमा यो देशभरिका आम मूलवासी मङ्गोलहरूले हर्षोल्लास मनाउनुपर्छ र उहाँको जन्मलाई एउटा यस्तो ऐतिहासिक बनाउनुपर्छ कि भोलि आउने पुस्ताले पनि यो इतिहास नबिर्सोस्, सदैव आफ्नो शिरमा राखेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अगाडि बढाउनको लागि र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिराख्नको लागि आवश्यक तत्त्वहरूमध्येमा उहाँको जन्मोत्सव पनि हो, उहाँको जन्म पनि हो।
हजुर हजुर हजुर
त्यसो भएको कारणले गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सवलाई हामीले देशैभरि नै, देशभरि जति पनि ठाउँहरूमा हाम्रो कुराहरू पुगेको छ, हाम्रो सङ्गठनको गतिविधिहरू गठन भएको छ, त्यो सम्पूर्ण जिल्लाहरूमा चाहिँ हामीले मनाउने गरेर चाहिँ यो 27 जुलाईलाई चाहिँ एउटा महामानव जन्मिनु भएको यो महोत्सव र जन्मोत्सवलाई चाहिँ हामीले एउटा चाडको रूपमा चाहिँ लिएर अगाडि बढिराखेका छौँ सर।
हजुर हजुर तपाईँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ तपाईँले कसरी बुझ्नुभएको छ? उहाँको व्यक्तित्वलाई कसरी लिनुहुन्छ? यो
महामानव डाक्टर गोपाल गुरुङलाई हामीले राजनीतिसँग जोडिसके पछाडि देख्ने एउटा परिभाषा र उहाँको चित्रणभन्दा धेरै माथिल्लो गुणाबाट हामीले सङ्गठनभित्रै रहेर चाहिँ उहाँलाई हामीले चिन्न सक्छौँ, उहाँलाई मनन गर्न सक्छौँ, उहाँको दुःख र पीडालाई पनि अलिकति हामी अलिकति भने पनि आत्माअनुभूत गर्न सक्छौँ कि उहाँले सङ्गठनको स्थापना कालदेखि जुन सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षको पिरियडमा उहाँले भोग्नुभएका हजारौँ सङ्घर्षहरूको त्यो यात्रालाई हामीले सङ्गठनभित्र पसेर निहाल्न पाउँछौँ।
हजुर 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 हजुर
त्यो दुःखलाई र उहाँको त्यो सङ्घर्षलाई पनि हामीले अलिकति अनुभूत गरेर अगाडि बढ्न सक्नुभएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू यो देशको मात्र नभएर विश्वको नै एउटा आइकन हुनुहुन्छ, जसले विश्वलाई एउटा नयाँ परिचय दिनुभएको छ र विश्वमा एउटा नयाँ आयाम थप्नुभएको छ।
हजुर हजुर
त्यो आयाम भनेको विश्वमा भएको मानव सभ्यतामध्ये एउटा सभ्यता चाहिँ यही देशको भूमिबाट स्थापित भएको छ भनेर उहाँले प्रमाणित गरिदिनु भएको कारणले गर्दा पनि उहाँ जस्तो महामानव हामीले यो देशमा पाउनु भनेको यो देशको लागि मात्र होइन कि विश्वकै लागि पनि एउटा हर्षोल्लासको एउटा समय हो भन्ने मलाई लाग्छ।
हजुर
र मेरो व्यक्तिगत दृष्टिकोणमा मैले उहाँलाई भेटेका ती पलहरूलाई मैले सम्झन चाहन्छु। त्यो पलहरूमा उहाँबाट भएका, उहाँले गर्नुभएका त्यो कुराहरूलाई अहिले पनि म सम्झिरहेको छु, मेरो मनसपटलमा घुमिराखेको छ।
हजुर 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 हजुर
भौतिक रूपमा उहाँ त हुनुहुन्न, तर भौतिक रूपमा मैले भेट्दाखेरि उहाँले दिनुभएको दर्शन, उहाँले देखाउनु भएको बाटो, जसरी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई जसरी दिनुभएको छ, त्यही तरिकाले नै मैले पनि ग्रहण गर्ने एउटा अवसर पाएको एउटा चेलाको रूपमा मैले आफूलाई बुझ्ने गर्दछु र त्यो चेलाको एउटा महान गुरुको रूपमा चाहिँ मैले महामानव डाक्टर गोपाल गुरुङलाई चाहिँ बुझ्ने गरेको छु।
हजुर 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 हजुर।
आजभोलि तपाईँहरूको जुन कार्यक्रमहरू, नियमित कार्यक्रमहरू भइरहेको हुन्छ र त्यो कार्यक्रमहरूमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू र सिदाहा बुद्धको फोटो एकै ठाउँमा राखेर चाहिँ तपाईँहरू कार्यक्रमहरू उद्घाटन गरिरहेको हामीले देख्छौँ। यो डाक्टर गोपाल गुरुङको तुलना बुद्धसँग गरिएको हो कि यो खास के हो, यसको विषयमा चाहिँ के प्रश्न?
इतिहासलाई पल्टाएर हेर्ने हो भने विश्वमा जति पनि परिवर्तन ल्याइएको छ र परिवर्तन आएको छ, त्यो परिवर्तन आउनुको मुख्य कारण भनेको चाहिँ त्यसमा चाहिँ केन्द्रबिन्दुमा हामीले हेरेको त्यो दृष्टिकोणमा चाहिँ के आउँछ भन्दा महामानवहरू आउनुहुन्छ।
हजुर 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 हजुर
महामानव सिदाहा बुद्ध यही देशमा जन्मिनुभयो। उहाँले शान्तिको ढोकाहरू खोल्दै खोल्दै विश्वलाई उहाँले शान्तिको पाठ सिकाउनु भयो र उहाँलाई विश्वले मान्यो।
हजुर
र त्यो दर्शन जन्माउने व्यक्तित्व भनेको चाहिँ मङ्गोल समुदायबाट हुनुहुन्थ्यो र महामानव सिदाहा बुद्ध हुनुहुन्थ्यो।
हजुर
र उहाँको सिद्धान्त र दर्शनलाई हामीले अवलम्बन गरेर चाहिँ उहाँलाई हामीले सम्मान गऱ्यौँ। अर्को कुरा भनेको यो देशमा रहेका 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई निद्रामा निदाइराखेका मूलवासी मङ्गोलहरूलाई चाहिँ बिउजाउने एउटा मार्गदर्शक महामानव डाक्टर गोपाल गुरुङ हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ यो देशलाई मात्र नभएर अघि पनि मैले भने विश्वलाई नै एउटा नयाँ पाठ सिकाएर अगाडि बढ्नु भएको छ।
हजुर
उहाँलाई हामीले सम्मान गरेर अगाडि बढिराखेका छौँ।
हजुर
उहाँहरू दुईजना बिचको तुलना भन्दा पनि उहाँहरूलाई हामीले तुलना शून्य तरिकाले हामीलाई शिरमा राख्दाखेरि दुवै महामानवहरूलाई चाहिँ हामीले आफ्नो शिरमा राख्नुपर्ने हुन्छ।
हजुर
र यो देशको 80% अहिन्दू मूलवासी मङ्गोल र विश्वका सम्पूर्ण नागरिकहरूले चाहिँ उहाँहरूलाई शिरमा राख्नुपर्ने भएको कारणले गर्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले महामानव सिदाहा बुद्धको दर्शन र महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनमा धेरै समानता भातृत्व भएको कारणले पनि हामीले उहाँहरूलाई चाहिँ सम्मान गरेर अगाडि बढिराखेका छौँ।
हजुर
सर।
हजुर, यो तपाईँले भन्नुभयो जुन महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन तपाईँले जसरी तपाईँले लिनुहुन्छ, अहिलेको वर्तमान सदर प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, कसरी बुझ्नु भएको छ उहाँलाई चाहिँ, यो विषयमा नि केही कुराहरू राखिदिनुहोस् न।
हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङलाई यो देशले जसरी सम्झिएको थियो, जसरी सम्मान गरेको थियो, त्यसै गरी नै हामीले श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई हामीले सम्मान गरिराखेका छौँ।
हजुर हजुर
र छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि उहाँ प्रेसिडेन्टमा चुनिएर आउनुभएको छ।
हजुर
हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूको देवसान पछाडि त्यो जुन सभा थियो, त्यो अन्त्येष्टि सभा, महामानव डाक्टर गोपाल गुरुङको अन्त्येष्टि सभा थियो।
हजुर हजुर
त्यो सभामा म पनि सम्मिलित हुँदै गर्दाखेरि मैले
हजुर
अहिलेको हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई नजिकबाट भेट्ने अवसर मिलेको थियो।
हजुर
त्यो समयमा त्यहाँ हजारौँ मूलवासी मङ्गोलहरूको उपस्थिति थियो।
हजुर
अहिलेको जुन ठाउँमा हाम्रो मङ्गोल रिसर्च सेन्टर स्थापना भइसकेको छ, त्यो अरू धेरै मूलवासी, त्यति धेरै मूलवासी मङ्गोलहरू बिचमा सबैमा दुःख, सबैमा पीडा त थियो, तर श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको जुन अनुहार र शरीरमा देखेको पीडा र रोदन अरू आम नागरिकभन्दा फरक त थिएन, तर यति धेरै गहिरा थियो त्यो शब्दमा पनि वर्णन गर्न सकिँदैन।
हजुर
किन भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको 80% हिन्दू मूलवासी मङ्गोलहरूको देख्नुभएको भविष्यलाई उहाँलाई समर्पित गरेर उहाँलाई बाटो देखाउनु भएर जानुभएको कारणले गर्दा त्यो जिम्मेवारीलाई वहन गर्ने जुन आम 80% मूलवासी मङ्गोलहरूलाई एकढेको बनाएर लैजाने कुरामा पनि उहाँ अत्यन्तै दुःखका साथ अब डाक्टर गोपाल गुरुङज्यूको त्यो निधनको त्यो समयमा उहाँ दुःखित देखिराख्नु भएको थियो।
हजुर हजुर हजुर
त्यो समयबाट उहाँले नेतृत्व गरेर आइसक्नु भयो पछाडि यो देशमा आम मूलवासी मङ्गोलहरूको चेहरा सँगसँगै चेतना बढेर आएको छ। त्यसो भएको कारणले गर्दाखेरि सङ्गठनको एउटा लिडर, एउटा नेतृत्वलाई हामीले सदैव सम्मान गरेर अगाडि बढ्नुपर्छ र उहाँले देखाउनु भएको बाटो र उहाँले भन्नुभएको अहिले देशको परिस्थितिहरू उहाँले भन्नुभयो बमोजिम नै परिवर्तनका आभाहरू आइराखेको छ।
हजुर
त्यसैले मेरो व्यक्तिगत तर्फबाट उहाँलाई भित्री मनदेखि हृदयदेखि नै सदैव सम्मान गरिराखेको हुन्छु र यो देशका आम मूलवासी मङ्गोलहरूले पनि त्यही हिसाबले उहाँलाई सम्मान गरिराखेको मैले पाउँछु।
हजुर। तपाईँहरूको पार्टी मङ्गोल नेसनल अर्गनाइजेसन र सोही सङ्गठनको प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले बुद्धको वास्तविक न्याय चाहिँ बुद्धलाई दिन सफल व्यक्ति हो भन्न हामीले सक्छौँ। र त्यसको साथसाथै अहिलेका वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेलाई चाहिँ मेचेज्यू हुनुहुन्छ, जो उहाँले चाहिँ महामानव डाक्टर गोपाल गुरुङलाई चाहिँ न्याय दिन सक्ने व्यक्ति हो अथवा न्याय दिने व्यक्ति हो भनेर हामी लिन सक्छौँ त?
अहिलेको समयमा हामीले हेरिरहँदाखेरि तपाईँले जुन प्रश्न उठाउनुभयो त्यो प्रश्नको भित्री गुदीमा पुगेर हामीले हेर्दाखेरि अहिले हामीले उठाइराखेको यो एजेन्डाले महामानव बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँहरू दुवैजनालाई समग्र रूपमा यो देशले नै न्याय पाउने हिसाबले हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ।
हजुर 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 हजुर
र श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले त्यही तरिकाले उहाँहरूले आम कार्यकर्ताहरूलाई, नेता कार्यकर्तालाई त्यही हिसाबको लिडरसिप उहाँले प्रदान गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि उहाँहरू त पहिलो कुरा त उहाँहरू न्यायकर्ता हुनुभयो।
हजुर
उहाँहरू न्यायकर्ता हुनुभएको कारणले गर्दाखेरि फेरि हामीले त्यो न्याय अनुभूत गऱ्यौँ भने चाहिँ फेरि महामानव बुद्ध र महामानव डाक्टर गोपाल गुरुङले पनि न्याय पाउनु हुन्छ भन्ने कुरा त अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
हजुर। र अहिलेको सिचुएसनमा जुन तपाईँहरूको सङ्गठनको प्रेसिडेन्टजी हुनुहुन्छ, यो मलाई लाग्छ दोस्रो कार्यकाल हो होइन, पाँचौँ र छैटौँ राष्ट्रिय महाधिवेशनबाट चुनिएर आउनुभएका प्रेसिडेन्ट श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेजी हुनुहुन्छ। उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको जहाजलाई हाँकिरहनु भएको छ। यो हाँक्दै गर्दाखेरि भोलि ल्यान्डिङ गर्ने ठाउँ त सदन नै हो, देशको राज्य शासन सत्ता नै हो। त्यो सत्तामा पुग्नका लागि उहाँले दिनुभएको निर्देशन अनुसार तपाईँहरूले कसरी चलिरहनु भएको छ?
मैले अघि पनि तपाईँलाई भने, मैले सम्झिरहँदाखेरि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू एउटा नदी जस्तो लाग्छ।
हजुर हजुर
नदी शान्त भएर अगाडि बढिरहन्छ, तर त्यो नदीले एउटा गन्तव्य निर्धारण गर्छ। त्यो गन्तव्य निर्धारणभित्र धेरै जहाजहरूले चाहिँ एउटा आफू हिँड्ने बाटोहरू पाइराखेको हुन्छ। एउटा शान्त स्वभाव र एउटा हरेक विषयवस्तुमा अति नै भित्र गहिरिएर त्यो विषयमाथि गहन छलफल गरेर मात्र उहाँले नेता कार्यकर्तालाई जुन अगाडि बढ्नको लागि उहाँले प्रोत्साहन निरन्तर रूपमा दिइराख्नुहुन्छ र उहाँले नेतृत्व गरेकै सङ्गठनमा हामी निरन्तर रूपमा लागिराखेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले जुन खालको रफ्तार लिएको छ, यसले ल्यान्डिङ गर्नको लागि उहाँले महामानव डाक्टर गोपाल गुरुङसँग जीवनै, आफ्नो जीवनको धेरै वर्षहरू, जीवनको 100% यात्राहरू उहाँले महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनसँग जोडिएर आफ्नो यात्राहरू गर्नुभएको कारणले गर्दाखेरि हामीले भन्दा पनि उहाँले जुन त्यो यो गन्तव्यको यात्रा र यसको सेफ ल्यान्डिङ देख्नुभएको कारणले गर्दाखेरि निशर्त हामी उहाँको यो नेतृत्वलाई सम्मान गरेर सदैव अगाडि बढिरहनुपर्छ र बढिरहनेछौँ।
तपाईँहरू पूर्णतः विश्वास गरेर अगाडि बढ्दै हुनुहुन्छ।
अवश्य पनि।
र यही कुरामा थोरै जोड्न चाहन्छु। भोलि सत्तामा पुग्नका लागि अथवा यो देशलाई हाँक्नका लागि त जनताबाट सम्बोधन भएर जानुपर्ने हुन्छ, जनताबाट मत पाएर जानुपर्ने हुन्छ। त्यो मत पाउनका लागि त विभिन्न खालका तिगडमहरू गर्नुपर्ने त्यस्ता खालको बाधा अडचनहरू पनि आइपुग्छ। त्यो जे पनि हुनसक्छ होइन, सडक आन्दोलनदेखि लिएर तपाईँहरू वैचारिक वैचारिक भनेर हिँडिरहनु भएको छ। भोलि चुनाव जित्नका लागि तपाईँहरूले त्यो खालको रणनीतिहरू अपनाउन सक्नुहुन्छ कि हुँदैन?
महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि नै उहाँले के सङ्कल्प गर्नुभयो भने यो देशमा कलमको माध्यमबाट मात्रै हामीले हाम्रो यात्रालाई गन्तव्यसम्म पुर्याउन सक्छौँ।
हजुर हजुर
हामीले हतियारको माध्यमबाट अथवा शस्त्र द्वन्द्वको माध्यमबाट हामीले यात्रा अगाडि बढाउन सक्दैनौँ भन्ने सङ्कल्पबाट सिर्जित भएको कलमहरूले लेखिएको विधानबाट हामी प्रशिक्षित भएको कारणले अवश्य पनि मङ्गोल नेसनल अर्गनाइजेसन निरन्तर रूपमा शान्तिको बाटोमा लम्किरहन्छ। शान्तिको बाटोमा लम्किँदै गर्दाखेरि हामीले 35औँ वसन्तहरू पार गरेर आउँदाखेरि हजारौँ मूलवासी मङ्गोलहरूलाई एउटै मालामा जोड्नको लागि हामी सफल भइसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपना पुरा हुँदै हुँदै आइराखेको कारणले गर्दाखेरि हामी भोलिको दिनमा हामीले कलमको माध्यमबाट अगाडि बढ्दै गर्दाखेरि हामीले कलमको माध्यमबाट रोज्दा रोज्दै पनि हामीलाई त्यो ट्र्याकबाट बाहिर जानका लागि कसैले बाध्य पार्छ भने यो देशको राज्य सत्ताले बाध्य पार्न सक्छ। र हामी भोलिको दिनमा कलमको माध्यमबाट अगाडि बढिरहँदा पनि, शान्तिको बाटोबाट अगाडि बढिरहँदाखेरि पनि हामीलाई गलत परिभाषित गरेर हामीलाई बाध्य पार्यो भने हाम्रो झन्डा तपाईँले देख्नुभएको होला, हाम्रो झन्डामा आकाशतिर फर्किएको खुकुरी छ। त्यो खुकुरी अवश्य पनि यदि हामीलाई शान्तिको बाटोमा हिँडिरहँदाखेरि बाध्यात्मक रूपमा हामीलाई बाध्य पारियो भने चाहिँ त्यो खुकुरी चाहिँ घोप्टिन सक्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले विकल्प दिनुभएको छ। र त्यो द्वन्द्वको बाटोमा लम्किनको लागि प्रेरित गर्ने कि नगर्ने भन्ने चाहिँ यो देशको राज्य सत्ताको शासकहरूसँग रहने भएको कारणले गर्दाखेरि हामी 99 होइन कि 100% चाहिँ शान्तिको बाटोमा हिँड्नुपर्छ भनेर हामीले हाम्रो लडाइँलाई चाहिँ अगाडि बढाइराखेका छौँ सर।
ठिक छ सर, यो पछिल्लो राजनीतिक घटनाक्रममा देशको राजनीति तपाईँले नजिकबाट निहालिरहनु भएको छ, एकदमै धेरै उथलपुथल भइरहेको छ, स्थिर सरकार छैन। यस्तो खालको राज्य शासन सत्ताले चाहिँ देश र जनतालाई कहाँ पुर्याउँछ? के विकास र समृद्धिको बाटोमा उन्मुख गराउनलाई यस्तो खालको राजनीतिक क्रियाकलापले अगाडि बढ्न सक्ला? देश र जनताको भविष्य कस्तो के होला?
यो हाम्रो देशको इतिहासमा मात्र होइन, विश्वकै इतिहासलाई पल्टाएर हेर्ने हो भने पनि एउटा सभ्यता छ, त्यो सभ्यताले यो देशमा मात्र होइन विश्वमा पनि शान्ति चाहँदैन। त्यही सभ्यताका मान्छेहरू जो आर्य सभ्यता हाम्रो देशमा मात्र होइन विश्वमा पनि छन्, ती आर्य सभ्यताले नेतृत्व गरेका देशहरूलाई तपाईँले हेर्नुभयो भने विश्वमा पनि शान्ति छैन, उनीहरूले जहिले पनि द्वन्द्व मचाइराखेको अवस्था छ।
हजुर हजुर।
त्यसै गरी हाम्रो देशमा पनि आर्य सभ्यता, त्यो सभ्यता पनि नेपालमा रहेका 80% ऐन्दु मूलवासी मङ्गोलहरूको सभ्यतालाई नष्ट गरेर अगाडि बढेको चाहिँ सभ्यता भएको कारणले गर्दा उनीहरू जहिले पनि महामानव डाक्टर गोपाल गुरुङले भन्नुहुन्थ्यो, काले काले मिलेर खाउँ भाले भने जस्तै गरेर यो आर्य आर्य मिलेर चाहिँ यहाँका 80% ऐन्दु मूलवासी मङ्गोलहरूलाई चाहिँ छारो हाल्ने काम गरिराखेको अवस्था हिजोको दिनदेखि नै भइराखेको छ। र जबसम्म हामी यो देशका 80% ऐन्दु मूलवासी मङ्गोलहरू यो देशको राज्य सत्तामा पुग्दैनौँ तबसम्म उनीहरूले यस्ता खालका तिग्दमहरू चाहिँ प्रयासहरू चाहिँ गरि नै रहन्छन्। यसमा चाहिँ हामी स्पष्ट हुन जरुरी छ।
त्यसो त तपाईँहरूको राजनीतिक दल वैचारिक हिसाबले अगाडि बढिरहनु भएको छ नि, होइन? यसै गरी लामो समयदेखि नेपालका अन्य राजनैतिक दलहरूले सधैँभरि जनतालाई यसरी नै दुःख दिइरहेको छ। सदनमा गएर झगडा गर्ने, बाहिर जनताको माझमा आउँदा मिलेर जाने, गठबन्धन गरेर जाने जस्ता कुराहरू आइरहेछ। तपाईँहरूको पार्टीले वैचारिक हिसाबले राजनीति गर्दै गर्दाखेरि तपाईँहरूको पार्टीको जुन कुरालाई चाहिँ जनताले किन बुझ्न नसकेको होला?
यसमा म अलिकति फर्किन चाहन्छु कि आफै जन्मिएको, आफै हुर्किएको जुन बोट बिरुवा, जस्तै तपाईँले जङ्गलमा उम्रिएको, आफै उम्रिएको कटुसलाई हेर्नुभयो भने त्यो जङ्गलमा उसले धेरै सङ्घर्षहरू गर्छ, धेरै रुखहरूको बिचमा उसले सङ्घर्ष गरेर उम्रिन्छ, त्यो पनि आफै उम्रिन्छ।
हजुर। हजुर।
उम्रिसके पछाडि उसले फल दिन्छ। त्यो फल टिप्नको लागि हामीहरूलाई धेरै नै गाह्रो हुन्छ।
हजुर।
त्यहाँभन्दा बाहिर काँडा हुन्छ, त्यो काँडालाई हामीले पन्चाइसके पछाडि मात्र हामीले के गर्छौँ, हामीले कटुसको फल पाउँछौँ र त्यो खाँदा मिठो हुन्छ। त्यस्तै गरेर हामीले आफ्नो खेतबारीमा हामीले केरा रोप्छौँ नि, केरा रोपिसके पछाडि केरा आफै बढ्छ, फल्छ, खाँदा मिठो पनि हुन्छ। तर त्यो केराको जीवन त्यति लामो हुँदैन, किन भन्दा त्यो कोही कसैले रोपिदिएको हो, कोही कसैले त्यसलाई जन्माइदिएको हो र उसको जीवन त्यति लामो हुँदैन। तर त्यो कटुसको जिन्दगी हेर्नुहोस् त, त्यो कटुसको जिन्दगी आफै जन्मिन्छ, हुर्किन्छ, बढ्छ र यति लामो समय बाँच्छ। त्यस पछाडि ऊ मरिसके पछाडि पनि त्यो घर बनाउनको लागि उसको काठ काम लाग्छ। त्यस्तै गरेर मङ्गोल नेसनल अर्गनाइजेसन आफै जन्मियो, महामानव डाक्टर गोपाल गुरुङजीले आफैले जन्माइदिनु भयो।
हजुर।
त्यस कारणले शान्तिको बाटोमा लामो यात्रा लिएर अगाडि बढिराखेको छ र त्यसले एक दिन परिवर्तन दिन्छ। हिजोको दिनदेखि परिवर्तन पनि दिइराखेको छ। र तपाईँले अहिलेको परिवेशको राजनीतिक दलहरू भन्नुभयो, कसैले एउटा खालको जुन लक्ष्य राखेर, एउटा खालको स्वार्थ राखेर जन्माइदिएका राजनीतिक दलहरू हेर्नुहोस् त, हिजो जन्मियो, आज मर्दैछन् नि, त्यो मरणको बाटोमा जाँदैछन् नि। त्यो भनेको अरूले रोपेको बिरुवा चाँडै नै मर्छ, तर आफै जन्मिएको निरन्तर युगौँ युगसम्म बाँचिरहन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन युगौँ युगसम्म बाँचिरहने एउटा सङ्गठन हो। यसले एक दिन अवश्य पनि यसले फल दिन्छ। हिजोको दिनमा पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनकै कारणले त यो देशमा परिवर्तन आयो नि। र भोलिको दिनमा अहिले आएका यो जुन परिवर्तनहरूलाई हामीले संरक्षण गरेर, आत्मसात गरेर अगाडि बढिरहँदाखेरि धेरै परिवर्तनका फलहरू हाम्रो अगाडि आइसकेको छ। त्यसका निमित्त हामी लम्किराखेका छौँ। त्यही नै हो सर।
दर्शकवृन्द, हामी आज नेपालको भूराजनीतिक र मङ्गोल नेसनल अर्गनाइजेसनका राजनीतिक विषयमा केही कुराकानीहरू गरिरहेका छौँ। आज हामी माझमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य राजेन्द्र तामाङज्यू। राजेन्द्र सर, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अन्त्यमा मङ्गोल नेसनल अर्गनाइजेसन को लामो राजनीतिक इतिहासलाई प्रस्ट्याउँदै मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र समर्थन दिनका लागि आज विभिन्न मिडिया हाम्रा हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँलाई आजको कार्यक्रममा उपस्थित गराएर मेरो केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा तपाईँको मिडियासहित सम्पूर्ण मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम हेरेर बसिराख्नुभएका आम मङ्गोल नेसनल अर्गनाइजेसनका नेता, कार्यकर्ता, शुभचिन्तक र आम जनतालाई म के भन्न चाहनुहुन्छ भने उहाँहरू घरदेशमा र परदेशमा रहेर हेरिराख्नु भएको छ होला।
हजुर।
तपाईँ जहाँ रहे पनि अहिलेको समय भनेको 21औँ शताब्दी हो। यो 21औँ शताब्दीमा हामीले यो देशमा रहेका बहुसङ्ख्यक जनताहरूको मुक्तिको बाटोमा हामीले आफ्नो चेतनालाई भर्न जरुरी छ।
हजुर।
त्यस कारणले गर्दा तपाईँ प्रवासमा रहनु भए पनि र घरवासमा रहनु भए पनि अबको दिनमा यो देशले तपाईँ हामीलाई पिटिराखेको छ, पिटिराखेको छ। यो देशको इतिहासले त्यो कालो इतिहास छ, त्यो कालो इतिहासलाई सेतो पर्दामा लेखाउनका लागि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो देशको राष्ट्रिय पार्टीको रूपमा, राष्ट्रिय सङ्गठनको रूपमा हामीले दर्ज गराउनु पर्ने हुन्छ र यो देशको राष्ट्रिय मुद्दाहरूलाई हामीले जुन सफल पार्नुपर्ने हुन्छ। त्यसो कारणले गर्दा तपाईँले विश्वास गर्नुभएको राजनीतिक दलहरूले तपाईँको बाउ, तपाईँको बाजे तपाईँलाई पनि अहिले पटक पटक धोका दिइराखेको छ। यो धोकाबाट अझै पनि तपाईँले धोका खाइरहनु भयो भने भोलि आउने तपाईँका पुस्ताहरूले पनि धोका खानेछन् र त्यो युग भनेको त्यो मरण एउटा मूलवासी मङ्गोलहरू मालिक भएर पनि एउटा शून्य भएर एउटा पशु सरह भएर मरेको एउटा इतिहास लेख्ने बाटोमा तपाईँ नलाग्नुहोस्।
पक्कै पनि।
तपाईँ हामी यो देश हामी मूलवासी मङ्गोलहरूको देश हो, महामानव सिदाहा बुद्धको देश हो र 80% अहिन्दू मूलवासी मङ्गोलहरूको देश हो भनेर गर्व गर्नुहोस् त, तपाईँको शिर ठाडो हुन्छ नि। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको छाताभित्र रहन आउनुहोस् त, जोडिन आउनुहोस् त, तपाईँको शिर ठाडो हुन्छ नि।
हजुर।
तर तपाईँले अहिले जुन राजनीतिक दललाई विश्वास गरेर अगाडि बढिराख्नु भएको छ त्यसले तपाईँलाई जहिले पनि पीडै पीडा दिइराखेको छ।
हजुर।
त्यसले तपाईँलाई एक दिन तपाईँ मानसिक रोगीको रूपमा तपाईँलाई परिणत गर्नेछ र तपाईँलाई यो संसारबाट नै तपाईँलाई बिदा हुन यो देशका राजनीतिक दलहरूले बाध्य गराइराखेको छ। त्यसो भएको कारणले गर्दा ती राजनीतिक दलहरूलाई तपाईँले अहिलेसम्म त विश्वास गर्नुभयो नि, तपाईँको 3-4 पुस्ताले विश्वास गरिसक्यो, अझै पनि तपाईँ कति विश्वास गर्नुहुन्छ?
हजुर।
तर एकचोटि तपाईँले आफ्नै पुस्ताहरूको, आफ्नै दाजुभाइ दिदीबहिनीहरूको लागि, आफ्नै अस्तित्वको लागि लड्ने राजनीतिक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकचोटि विश्वास गरेर हेर्नुहोस् त, एकचोटि टेस्ट त गर्नुहोस्। तपाईँले पटक पटक टेस्ट भएर पनि फेल भएकाहरूलाई तपाईँले विश्वास गरिराख्नु भएको छ, शिरमा राखिराख्नु भएको छ भने तपाईँको पुस्ताको मात्र होइन, तपाईँको इतिहास पनि बलियो छैन, तपाईँको भावी आउने तपाईँको इतिहास पनि बलियो छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकजुट हुनको लागि, तपाईँ हामी विश्वको जुनसुकै कुनामा रहे पनि अहिले हामी इमेल इन्टरनेट टेक्नोलोजीले गर्दा हामी एकै ठाउँमा जोडिएका छौँ, एउटै परिवार बनेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी कोही पनि टाढा छैनौँ, सबैजना नजिक छौँ। नजिकबाट निहालिसके पछाडि हामी एउटा परिवार भएर बस्नुपर्छ। त्यो परिवार भएर बाँच्ने एउटा अनुभूत गराउने एउटा मध्य मार्ग भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जुन तरिकाले सक्नुहुन्छ त्यही तरिकाले तपाईँले सहयोग गर्नुहोस्। त्यसको प्रतिफल तपाईँले एक दिन तपाईँले पाउनु भएन भने पनि तपाईँको भोलि आउने पुस्ताले चाहिँ त्यो अवश्य पनि पाउनेछ र हिजोको तपाईँको पुस्ताले पनि न्याय पाउनेछ भन्ने कुरा म दर्शकहरूलाई अवगत गराउन चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको 89औँ हाम्रो जन्मोत्सव, उहाँको जन्मोत्सव हामीले यही 27 जुलाईमा चाहिँ मनाउनको लागि हामी गइराखेका छौँ। त्यस कारणले गर्दाखेरि पनि आज हेरिराख्नुभएका सम्पूर्णलाई यो जन्मोत्सवको पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। र तपाईँ जुन सभामा हुनुहुन्छ त्यो सभामा जोडेर तपाईँहरूले त्यो जन्मोत्सव कार्यमा जुन तपाईँ उपस्थित हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनको सम्पूर्ण पदाधिकारीहरूले पनि त्यही ढङ्गले हामीले मनाउने क्रममा चाहिँ हामी जोडिराखेका छौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हस् त, यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ आएर केही कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गोल।
दर्शकवृन्द, हामीले भर्खरै मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको सदस्य राजेन्द्र तामाङज्यूसँग ज्यू समक्ष हामीले नेपालको भू राजनीतिक र मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक को विषयमा कुराकानी गऱ्यौँ र तपाईँहरूलाई आजको अन्तर्वार्ता कस्तो लाग्यो प्रतिक्रिया राखिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दै म सुरेन्द्र तामाङ पनि बिदा हुन चाहन्छु। हस्,